हेलो नमस्ते, हजुरलाई स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा। आज चाहिँ म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। म चाहिँ आज धेरै दिन पछि आउँदैछु किनकि 1 विक अगाडि हाम्रो चाहिँ रिया र मेरो चाहिँ एउटा सानो एक्सिडेन्ट भयो। सानो भन्नाले एकदम डेन्जर त डेन्जरै थियो, जस बाँचियो त्यो एक्सिडेन्टबाट। अलिकति घाउहरू भयो, अलिकति हातहरू को मासुहरू स्वेलिङ भयो अनि हामी 1 विक रेस्टमै थियौँ। बल्ल आज म नयाँ भ्लग बनाउँदैछु। रिया पनि यहीँ छ। रिया, हामी चाहिँ एकदम बचेर आएको है रिया एक्सिडेन्टबाट। एकदम अहिले चाहिँ हामी अलिक रिकभर हुँदैछौँ। अलिअलि यस्तो घाउहरू भएर, यस्तो पुरै ऊ भएर अनि मासु यताको स्वेलिङ भएर त्यस्तो भएको थियो।
डेन्जर भएको थियो आवाज
हामी पुरै रेस्टमा थियौँ अनि आज चाहिँ स्टार्ट गऱ्यौँ हामीले भ्लग घरैबाट। अनि आज चाहिँ हामीले बिहानैबाट स्टार्ट गर्दैछौँ हाम्रो भ्लग, किनकि आज हाम्रोमा धरानको माइजू आउँदै होइसिन्छ।
गेस्ट।
उहाँ चाहिँ धरानबाट कति 2-4 दिन भयो अरे आइसेको, अनि अब आज चाहिँ हाम्रोमा आउँदै होइसिन्छ। हामीले चाहिँ अब पहिला एकचोटि आउँदा काठमाडौँ आउन पाइसकेको थिएन, बिजी सेड्युल भएर। अनि अर्कोचोटि आउँदा चाहिँ हजुर आउनै पर्छ है भनेको थियौँ हामीले। अनि आज चाहिँ फाइनली माइजू आउँदै होइसिन्छ। अब हेरौँ कतिखेर आइसिन्छ, एकछिनमा आउँछु भन्छ छ। अब हामी बसिरहेछौँ वेट गरेर। अब एकछिनमा आएपछि हामी भेट्ने नै छौँ, हजुरहरूलाई पनि देखाउने नै छौँ। त्यति बेरसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला, स्किप नगरिकन हेरिदिनु होला है भिडियो। हामी बसिरहेछौँ बिहान बिहान 9 बज्यो, चिसो चिसो गर्मी गर्मी है के छ के छ,
बाहिरको वेदर यस्तो छ, के छ के छ। यहाँ हाम्रो चेरी दुनु चेरी मेरो कस्तो राम्रो फोटो है, यो चाहिँ दामी आएको।
चिसो भन्नु कि गर्मी भन्नु?
के हो? हेलो
हेलो,
हाई, हामी चाहिँ यहाँ वेटिङमा छौँ, खै आइपुगेको छैन हाम्रो गेस्ट।
अब आइपुगिसक्यो
अब कताबाट आउने हो होइन, हामी चाहिँ वेटिङमा छौँ एकदम।
न त।
हाम्रो धरानबाट मान्छे आइसकेको छ।
हेलो, म त यस्तो हुन्छ आफै आफै इमर्जेन्सी हिँड्यो भने चाहिँ अनि ल भान्जी बिरामी भनेर फेरि केही ल्याइन है मैले, यस्तै हो।
होइन ठिक छ, भेट्न आउनु ठुलो कुरा हो नि माइजू, उहाँदेखि आइसकेको छ।
अन्त नि त्यही भनेर अनि जसरी भए पनि म जानु चाहिँ जान्छु भनेर कोसिस चाहिँ गर्दैछु सबैलाई एकछिन एकछिन भेट गर्ने होइन।
हजुर हो।
अनि कति म्यासेज आएको छ क्या भ्लग हालेपछि त, कति धेरैजनाले भेटौँ भेटौँ भनिरहनु भएको छ। अब आज एक दिन म त भयो भने आजै जान्छु भनेको होइन, टिकट हेर्नु पर्यो, नभए भाइ भ्याइन भने भोलि चाहिँ जान्छु।
अब कति दिन बसिसिन्छ? ए किन बसिसा भए हुन्थ्यो नि त नि 2-4 दिन।
अनि रिया भान्जी बाबुको एक्जाम छ कि, नभए त बस्थेँ कि, उसको फाइनल एक्जाम हो नि त, अनि त्यही भएर के अब यसो एक्जाममा त यसो हेर्नु गर्नु पऱ्यो नि। हुन त पढ्नु त आफै पनि पढ्छ, त्यही पनि आफू पनि अब के छोड्नु एक्जाममा भनेर कि, आफू भयो भने चाहिँ अलिकति राम्रो गर्छ कि भनेर।
हो हो,
बस्छ न भान्जी, दुब्लाइसक्यो क्या हजुर त?
बस रिया बस।
हो,
रिया दुब्लाउँछ घरि मोटाउँछ।
दुब्लो दुब्लो देखेँ त अहिले त, बाहिर बसेर हेरिरहेको छु।
कोको है कोको धरानमा छ।
कोको
मलाई चाहिँ बाहिर निकाल्ने को आएछ भन्दै होला
यो त छुट्टी छ एकदम।
है।
कोको
चिसो चिसो भएको क्या फेरि, म त जाडो छैन भनेर लुगा पनि
होइन फेरि गर्मी भइसक्यो हिजो, फेरि चिसो चिसो भएको कि।
बिहान चिसो हुन्छ, दिउँसो गर्मी हुन्छ,
हिजो चाहिँ अलिक चिसो चिसो भएको। अनि यहाँ छतबाट पनि हेरेको झन् कस्तो आनन्द। अहिले त घाम लागिरहेछ, झन् अरू बेला शीतलमा पनि रमाइलो हुन्छ होला यहाँ है।
एकदम रमाइलो हुन्छ।
यतातिर सबै ऊ रहेछ, त्यो त टनेलहरू है। तरकारी पनि यहाँ त फ्रेस फ्रेस खान पाइन्छ।
टनेल पाइन्छ।
जस राम्रो छ, दुध तरकारी सबै फ्रेस यतैतिर हुँदो रहेछ। यो यतातिर कस्तो मन पऱ्यो क्या मलाई, यो जङ्गल जस्तो है, हरियाली, टक्क परेको राम्रो छ, बस्नलाई आनन्द जे होस्।
हरियाली छ नि यता। त्यो उता सहरको जस्तै छैन कि त्यो गजाङको जुन।
हो ठिक छ यतिको ठाउँमा। अब पछि त हुन्छ, अब घरै घर बनेपछि त होइन, यहीँ घर ठुलो बनाइदियो भने पनि यहीँ छोपिन्छ, त्यस्तो हुन्छ नि।
पछि त यो पनि त्यस्तै भइहाल्छ। त्यस्तै हुन्छ।
ठिकै छ, रमाइलो भयो, भान्जीहरूसँग भेटघाट भयो।
हजुर
अब हामी पनि छिटै धरान जान्छौँ घुम्न।
बेला हो नि, बेला बेला घुमघाम गर्दै गर्नुपर्छ, भेटघाट गर्दै गर्नुपर्छ होइन, त्यही त हो नि
हो,
अनि गर्मी कम होस् अनि
सबै।
अब गर्मी त
अब अलिक पछि
फेरि यस्तो हुन्छ कि गर्मीमा गयो भने फेरि
कहिले कम हुन्छ?
पानीहरू पऱ्यो नि,
घुम्न पाइँदैन, त्यही हो अल्छी लाग्छ।
सुत्न मात्रै मन लाग्छ है।
रियालाई फेरि च्यालेन्ज गर्न मन लागिरहेछ रे।
हो त्यही त नि, अब आइस न उता अनि गर्नुपर्छ।
चेरी चाहिँ बाहिर फसी हो, बस त्यहीँ
भित्र आउनु पर्दैन।
बस। भनेपछि भरे भोलि गइसिन्छ रे। हेरे 5230।
ल हस् भिनाजु, लाग्यो ल, भेटघाट भयो, भिनाजूसँग भेटै भएको थिएन। अब फेरि पछि आउँदा भेटौँ ल। हस् आउँछु नि, अब त एक्लै सजिलो हुने रहेछ, म त फुत्ता फुत्ता आइरहन्छु भने टाइम लिएर आएको भए सबै अझै बस्न पाइन्थ्यो।
अब कहिले आइसिन्छ? 5230।
अब चेरी बस है, हामी हस् टाइम लिएर आएको है, बस्न पनि त्यस्तै हुने रहेछ।
अब अर्कोचोटि बस्ने गरी आइसु।
म त जति काठमाडौँ आए पनि हो।
आएको छैन।
आउँदैछ?
ल अब बाई बाई, राम्ररी बस्यो है। अब केयर गरेर स्कुटी कुदाइछ अब चाहिँ, अझै धेरै केयर गर्ने बेला भयो।
हस् हजुर हो।
त्यही त नि, के गर्नु है, गाह्रो पो हुन्छ त्यो फेरि। ए आएको रहेन रहेछ।
छैन
ए चेरी आउने ढोका लगायो।
फेरि नभागै।
ए आउँछ हो।
अब म जाने, भान्जीहरूसँग भेट भयो, त्यही नै ठुलो कुरा भयो।
हो नि।
अस्तिको पालि पनि आउन पाइसकेको थिएन, त्यसपालि भेट आइस्यो।
अस्ति आउँछु हो नि।
पठाऊ इन्ट्राइभ आयो।
ल गएँ ल बहिनी, ल बाई, लु भेट भयो, लु
हस् माइजू, हस्
हजुर पनि राम्ररी गएछ।
ल ल बाई,
बाई
ल बाई।
बाई माइजू, बाई। माइजू पनि गइस्यो, एकछिन बसिस्यो, हामीसँग भेटघाट गर्छो, अलिअलि गफगाफ गर्यो अनि गइस्यो। अब म भित्र जाँदैछु। भित्र रमाइलो भयो आज माइजूसँग भेटेर। हेलो गर्दैछ बा। Cherry hello, Cherry hello. अब चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्छु। बाई।